प्रधानमन्त्री केपी शर्मा ओलीले कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न अपराधीले उन्मुक्ति नपाउने स्पष्ट पारेका छन्। निर्मलाका बुबाआमा सहित कञ्चनपुरका जनप्रतिनिधिसँग भएको भेटमा प्रधानमन्त्री ओलीले अपराधी बच्ने र बचाउने काम हुनै नसक्ने बताए। घटनाको अनुसन्धान भइरहेको भन्दै उनले दोषीलाई कारवाही गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्।
यस्तो अपराध छ भने त्यस्तो अपराधलाई हल्का रूपमा लिने होस् अथवा अपराधी बचाउन खोज्ने होस्, यस्तो प्रवृत्ति पनि छ, त्यो पनि देखियो। र मैले सुरुदेखि भने कि कुनै पनि हालतमा कुनै अपराधले पनि छुट पाउँदैन, त्यसमाथि पनि अपराधले छुट पाउँदैन।
भेटमा निर्मलाकी आमा दुर्गादेवी पन्तले घटनाको अनुसन्धानमा प्रहरीले लापरवाही गरेको भन्दै न्याय दिन प्रधानमन्त्रीलाई आग्रह गरिन्।
एसपी साहबले एकदम गल्ती नै गरिदिनु भयो, त्यति बेला हेलचार गरे अनि गरेका थिएनन् भने किन यति दिन 50औं दिनसम्म किन लगाएनन्, खोजिदिएनन्? हामीले त गुहार मागेकै नै थियौँ खोज भनेर। धेरैभन्दा धेरै उहाँहरूले गल्ती गरिदिनु भएको छ, हामीले भन्ने कसलाई?
13 वर्षीय निर्मला पन्तको 54 दिनअघि बलात्कारपछि हत्या भएको थियो। हत्यापछि प्रहरीले नै प्रमाण नष्ट गरेको र दोषीलाई उन्मुक्ति दिन खोजिएको भन्दै आन्दोलन भइरहेको छ। गृह मन्त्रालयले बनाएको समितिले घटनाको छानबिन गरिरहेको छ।